बलात्कारी विरुद्ध, अपराधी विरुद्ध र समाजमा व्याप्त रहेका महिला हिंसा विरुद्धमा हो। हामी चाहिँ यो सरकार ढलाइदिने, यो गृहमन्त्री हटाइदिने भनेर चाहिँ त्यो दम्मका साथ होइन। हामी चाहिँ समाजमा घटिरहेका घटना कसरी न्यूनीकरण गर्ने, विकृत र विसङ्गति कसरी हटाउने भन्ने एउटा अभियान हो, विशुद्ध अभियान हो। हामीलाई काङ्ग्रेस, माओवादी, विपक्षी सबै पार्टीका नेताहरूको साथ सहयोग चाहिन्छ। हामी उहाँहरू विरुद्ध होइन, हामी विशुद्ध हिंसा विरुद्ध हौँ। हामी कुनै पार्टीका झोला बोकेर पनि आएका छैनौँ। हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो। हामी त सबैको हो। हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ। सबैको साझा एजेन्डा हो। उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारीलाई गोली ठोक्नुपर्छ भनेर यस्ता आवाजहरू गुन्जिरहनेछन्। त्यो कारणले सबैलाई धन्यवाद। हामी सरकारका विरुद्ध, कसैका विरुद्ध होइनौँ, हामी बलात्कारका विरुद्ध हौँ। यो तपाईँहरू सबैले बुझिदिनु पर्यो। आन्दोलन हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ,
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालु खुइलो भएर होइन, कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतवानी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु। हो नि, महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु। त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुर छ। 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन। त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु। त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
नेपाल सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्। उसलाई छोरा मात्रै भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुनले।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्रै जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू, जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनको लागि म अपिल गर्छु।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ।
बलात्कारीलाई फाँसी दे।
यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म त्यहाँ खाल्टो परेको छ। यहाँ यो आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
हाम्रो यस आन्दोलनमा विभिन्न किसिमका नयाँ इतिहासमय रचनात्मक कामहरू हुन्छ, यसलाई हामीले सकारात्मक रूपले अघि बढ्नु पर्दछ। यसमा पत्रकार मित्रहरूले हामीलाई एउटा अभियन्ताको रूपमा साथ दिनुपर्ने हुन्छ। तपाईँहरू तयार हुनुहुन्छ होला नि यस अभियानमा? हरेक अभियानमा तपाईँहरूको हामीलाई साथ चाहिन्छ, समर्थन चाहिन्छ। तपाईँ हामी मिलेर नै सरकारसम्म यो कुरालाई पुर्याउने हो।
समाजलाई परिवर्तन गर्ने।
समाजलाई परिवर्तन गर्नुभन्दा पहिले आफूलाई परिवर्तन गरौँ भन्ने एउटा हाम्रो एजेन्डा बोकेर नै हामीले यस अभियानमा विभिन्न किसिमका पृथक इतिहासमय कामहरू अझै गर्न बाँकी छ।
त्यो भएर पब्लिक नगर्नुहोस् है, परेको लक्षण
त्यसको लागि हामीलाई तपाईँहरूको साथ कदम कदममा चाहिन्छ, यसको हामी अपेक्षा राख्दछौँ।
यहाँ सावित्रीजी, यहाँहरूको अभियानमा कुनै राजनीतिक दलहरू आउनु भएको छ कि छैन तपाईँहरूलाई साथ दिन?
हामी कुनै राजनीतिक दलका जुत्ता चप्पल लगाएर समाज परिवर्तन गर्न हिँडेका होइनौँ।
होइन, डाक्टर केसीको उनको अभियानमा पनि लागेका थिए राजनीतिक दलहरू, के फरक छ?
उहाँको आन्दोलनमा त अब त्यस्तो होइन, यो भनेको समग्र सबैको हो। हामी सरकार विरुद्ध पनि होइन, कुनै बलात्कारी विरुद्ध, अपराधी विरुद्ध र समाजमा व्याप्त रहेका महिला हिंसा विरुद्धमा हो। हामी चाहिँ यो सरकार ढलाइदिने, यो गृहमन्त्री हटाइदिने भनेर चाहिँ त्यो दम्मका साथ होइन। हामी चाहिँ समाजमा घटिरहेका घटना कसरी न्यूनीकरण गर्ने, विकृत र विसङ्गति कसरी हटाउने भन्ने एउटा अभियान हो, विशुद्ध अभियान हो। हामीलाई काङ्ग्रेस, माओवादी, बीबीसी सबै पार्टीका नेताहरूको साथ सहयोग चाहिन्छ। हामी उहाँहरू विरुद्ध होइन, हामी विशुद्ध हिंसा विरुद्ध हौँ।
अस्ति तपाईँ रिहा हुनुमा विवेकशीलको पनि केही हात छ भनेर सुनिन्थ्यो, के हो?
विवेकशीलको केही हात छैन, न काङ्ग्रेसको छ न कसैको छ, कसैको होइन, सबैको साझा एजेन्डा भएको कारणले हो। तपाईँहरू यस्तो भ्रम चाहिँ नछोडिदिनु होला, बिन्ती छ। हामी विशुद्ध, तपाईँ चेक गर्न सक्नुहुन्छ, हामी कुनै पार्टीका झोला बोकेर पनि आएका छैनौँ। हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो। हामी त सबैको हो। हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ, सबैको साझा एजेन्डा हो। उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारीलाई गोली ठोक्नुपर्छ भनेर, यस्ता आवाजहरू गुन्जिरहनेछन्। त्यो कारणले सबैलाई धन्यवाद। हामी सरकारका विरुद्ध कसैका विरुद्ध होइनौँ, हामी बलात्कारका विरुद्ध हौँ। यो तपाईँहरू सबैले बुझिदिनु पर्यो। प्रदेशमा हिजो एउटा बालिका बलात्कारपछि हत्या गरेको छ। हामी नाइट बसमा त्यता जाँदैछौँ। अब एकछिनपछि हामी केस मुण्डल, हाम्रो यो दोस्रो चरणको आन्दोलन छ होइन, त्यो कारणले हामीसँग टाइम पनि छैन। अब हामी केस मुण्डन गर्दैछौँ। धन्यवाद सबैजनालाई।
म्याम, एउटा क्वेसन, जस्तो यति धेरै कामहरू भइरहेको छ होइन, जनचेतना जगाउने कामहरू भइरहेको छ, तर पनि बलात्कारहरू अझै पनि बढिरहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
यो त फितलो कानुन भएको कारण, राजनीतिक संरक्षणको कारणले नि यो घटनाहरू घटिरहेको छ। तपाईँको हामीसँग कस्तो भन्दा खुला बोर्डर भएको कारणले अपराध गर्ने बित्तिकै बोर्डर पारी गएर बस्दिने अनि नेताको संरक्षण लिइदिने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम भइरहेको छ। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा 22.5% बढेको हो। आर्थिक वर्ष 2073-74 मा 5445वटा बलात्कारका घटना घटेको थियो। नेपालमा कानुनले 11वटा अपराधलाई जघन्य अपराधको सूचीमा राखेको छ। त्यो मध्ये 1 नम्बर हो जबरजस्ती करनी। अब पछिल्ला केही घटनालाई हेरौँ। कञ्चनपुरकी स्कुले बालिका निर्मला पन्तको बलात्कारपछि विवशमा तरिकाले हत्या, कैलालीकी 11 वर्षीय युवतीको सामूहिक बलात्कारपछि हत्या, नवलपरासीमा 8 महिनाकी बालिका आफ्नै बाबुद्वारा बलात्कार हो। यी घटनालाई विश्लेषण गरौँ, यी बर्बर हुन् कि होइनन्? अब म बलात्कारीको जीवन रक्षाको हिमायतीहरूलाई प्रश्न गर्न चाहन्छु, यस्ता घटनाका अपराधीलाई जीवनको हक छ त? तपाईँहरू फेरि भन्नुहोला, हामी संयुक्त राष्ट्रसङ्घको फाँसी विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र हौँ अनि नेपालको संविधानले हरेक व्यक्तिलाई बाँच्न पाउने हक दिएको छ, अनि कसरी हुन्छ मृत्युदण्डको सजाय? संविधान समय अनुकूल परिवर्तन हुने दस्तावेज हो। हाम्रो आवश्यकता अनुसार संशोधन गर्न सक्छौँ अनि अन्तर्राष्ट्रिय सम्झौता हामीले हाम्रो देशको सुरक्षा अवस्था अनुसार पुनरावलोकन गर्न सक्छौँ। हामी कहाँ भइरहेको जघन्य अपराधको जानकारी गराएर संयुक्त राष्ट्रसङ्घलाई सम्झौताको पुनरावलोकन गर्छौँ भन्न किन सरकार सक्दैन? यसका लागि सरकारको बलात्कारमा शून्य सहनशीलताको नीति आवश्यक छ। म प्रधानमन्त्री समक्ष अनुरोध गर्न पनि चाहन्छु कि बलात्कारमा शून्य सहनशीलताको नीति सरकारले ल्याओस्। अब हाम्रो आन्दोलनको विषयमा जाउँ। हामी बलात्कारलाई फाँसीको माग गरिरहेका छौँ। हामीले भदौ 2 गते माइतीघर मण्डलामा पेटीकोट लगाएर प्रदर्शन गर्यौँ। कतिले हाम्रो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनलाई अभद्र भने, कतिले अर्धनग्न। त्यो हाम्रो आन्दोलनको एउटा शैली थियो। अर्को कुरा, हामीले आमाको सम्मानमा निकालेका थियौँ। म आमाको पेटीकोट भित्रको अङ्ग हुँदै धरतीमा आएँ अनि हरेक व्यक्तिले यसै गरी यो धरतीमा जन्मन्छन्। यसको अर्थ आमाको सम्मान गर्न नसक्नेले एउटी नारीलाई सम्मान गर्न सक्दैन। त्यसैले त्यो विरोध अर्धनग्न हुनुहरूको दृष्टिमा दोष छ। यही पत्रकार सम्मेलन मार्फत हाम्रो त्यो विरोध भएको अन्धाधुन्दा प्रहरी दमनको पनि विरोध गर्दछु। आजको कार्यक्रम हामी निरन्तर बलात्कार विरुद्धको अभियानमा छौँ। आज पनि यही अभियान अन्तर्गत यहाँ छौँ। बलात्कार विरुद्धको अभियान लिएर हामी देशका कुना कुना जाने योजना पनि छ। महिला अधिकारको क्षेत्रमा काम गर्दै आएका महिला पुनर्स्थापना केन्द्र ओरकले हिजै मात्रै सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा भएका बलात्कारको घटना 14 जना महिलाको बलात्कारपछि हत्या भयो। तीमध्ये 18 वर्ष मुनिका 10 जना र 18 वर्ष माथिका 4 जना छन्। यही कारणले हामी शोकमा छौँ। यो शोकको घडीमा बलात्कारपछि हत्या गरिएका महिलाको सम्झनामा विरोधको कार्यक्रम स्वरूप आज हामी कपाल मुण्डन गर्दैछौँ। महिला अधिकार कर्मी मात्र होइन, यो अभियानमा पुरुष अधिकार कर्मी पनि हामीसँगै हुनुहुन्छ। हामी साथसाथ बलात्कार जस्तो जघन्य अपराध विरुद्ध लड्दैछौँ। यो कपाल मुण्डन सरकारलाई बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई मृत्युदण्ड बनाउने कानुन बनाउन दबाब दिने अभियान पनि हो। कपाल मुण्डन गर्नु अघि एक मिनट बलात्कारपछि हत्या गरेका ती तमाम नेपाली दिदीबहिनीको सम्झना गर्न चाहन्छौँ। उहाँप्रति हार्दिक श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु।
पनि विश्वास गर्ने स्थिति छैन। हामी पनि धेरै ठाउँमा झुकिएका हुन्छौँ, झुकिरहेका हुन्छौँ होइन। त्यसैले मैले यो प्रश्न गर्न चाहेको, कतिजना कपाल मुण्डन गर्दै हुनुहुन्छ र तपाईँहरूको यो अभियान कतिसम्म रहन्छ?
यस्तो हजुरले देख्दै पनि आउँदै भएको छ। हामी विगत 5 वर्षदेखि चाहिँ बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई कारबाही हुनुपर्छ भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पुग्दै आएका छौँ। कस्तो भन्दाखेरि हामी पीडितको घरमा प्रत्यक्ष गएको कारणले उहाँहरूको पीडा बोध गरेका छौँ। त्यही कारणले चाहिँ म के भन्छु भने अभियान जहिले पनि आफैबाट सुरुवात गर्नुपर्छ भनेर म चाहिँ आजको यस बलात्कार विरुद्ध र बलात्कारीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने सन्दर्भमा म आफै केस मुण्डन गर्दैछु। म सँगसँगै यो अभियान राम्रो लाग्ने, साँच्चै बलात्कारीलाई कारबाही गर्नुपर्छ भन्ने स्वफूर्त रूपमा जसको भित्र आत्मैबाट आउँछ उहाँहरू पनि आउन सहभागी हुन सक्नुहुन्छ।
मृत्युदण्ड सम्भव छ हाम्रो नेपालमा?
कस्तो भनेदेखि एउटा बालिकाको बाँच्न पाउने अधिकार हनन गर्ने त्यो अपराधीलाई मैले चाहिँ फाँसीको विकल्प चाहिँ देखेको छैन। हेर्नुहोस्, हरेक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ। मेरै ठाउँमा आज मात्रै मैले खबर पाएँ, तपाईँको 9 महिनाको नानी बलात्कार पछि हत्या भयो। यस्ता घटना त हामी कान थुनेर बस्दा पनि बलात्कारका घटना सुनिरहन्छौँ। त्यो कारणले यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नका लागि पनि यो बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ म भन्छु। हुन त हाम्रो संविधान कानुन छ, तर कानुन सही रूपमा सदुपयोग भइदिएको भएदेखि आज निर्मला पन्तका हत्याराहरू उम्किने थिएनन्, यत्रो महिनौ लाग्ने थिएन होला यो अपराधी हो भनेर भन्नको लागि। त्यसैले अब हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ सरकारको सहयोगी भएका हौँ। हामीले सरकार यो मुर्दाबाद जिन्दाबाद भनेर चर्चामा आउने कुनै बाटो छैन। मेरो सरकार जिम्मेवारी नभइदिँदाखेरि सरकार तिमी जिम्मेवारी हुनुपर्छ है भनेर ढोका ढकढकाएर हामीले चाहिँ यो विरोध गरेका हौँ। अरू केही जिज्ञासा तपाईँहरूको?
न्यूनीकरण कसरी होला जस्तो लाग्छ तपाईँलाई?
बलात्कार न्यूनीकरणका लागि सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ यो बलात्कार विरुद्धका अभियानहरू लग्ने, जनचेतना फैलाउने, तपाईँको चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, आर्थिक रूपमा महिलाहरूलाई सबल गर्ने, यो अपराध हो, यो अपराध गर्नु हुँदैन भनेर स्कुल स्कुलमा गएर चाहिँ शिक्षा दिने। हामीमा चेतनाको कमी छ। एउटा बालकले, एउटा 16 वर्षको बालकले 3 वर्षको नानी बलात्कार गर्दा उसमा चेतना भएन, यो अपराध हो तैँले गर्नु हुँदैन भनेर हाम्रो शिक्षामा ती छैनन्। त्यो कारणले शिक्षामा पनि बलात्कारका यौनका कुराहरू चाहिँ राख्नु पर्यो, तपाईँका नैतिक कुराहरू शिक्षामा राख्नु पर्यो, जुन शिक्षा हाम्रो दैनिक रूपमा प्रयोग हुन सकोस्। अहिले हाम्रो जीवन एकतिर शिक्षा एकतिर भएको कारणले घटनाहरू पनि धेरै घटिरहेका छन्। यसमा म मात्रै होइन, मेरा सम्पूर्ण पत्रकार मित्र पनि हामी सबै जिम्मेवार हुन जरुर छ।
जस्तो तपाईँले भनेकै माग पुरा भयो, फाँसी दिने नेपालमा कानुन बन्यो भने त्यसमा निर्दोषहरू पनि चढ्ने सम्भावना त्यत्तिकै हुन्छ, न्यायलाई पनि धेरै सुध्रेको परिस्थिति देखिँदैन।
यस्तो सर होइन, यस्तो हामीले हजुर होइन होइन
यस्ता प्रसङ्गको बारेमा तपाईँ अभियानकर्ताहरूले चाहिँ केही सोच्नु भएको छ कि छैन?
हामीले चाहिँ विष सर जहिले पनि विष मुखबाट खाँदा लागेर मान्छे मर्छ, यहाँ हातमा विष चलेर मान्छे मरेको तपाईँ कसैले पनि देख्नु भएको छैन। त्यो कारणले जो दोषी हो, जो अपराधी हो, त्यसलाई चाहिँ फाँसीमा झुन्ड्याइयोस्। निर्दोष भोलि त्यहाँ मेरो श्रीमान पर्न सक्छ, त्यहाँ मेरो भाइ पर्न सक्छ, त्यहाँ तपाईँ पनि पर्न सक्नुहुन्छ। हामी निर्दोष, हामी पुरुषका विरुद्ध पनि होइनौँ, हामी निर्दोषका विरुद्ध पनि होइनौँ, हामी प्रतिशतमा समाजको विरुद्धमा हौँ र अपराधीलाई कारवाही हुनुपर्छ
जस्तै
निर्णय त छिटो गर्नुपर्ने हुन्छ नि।
भन्ने हो। हजुर हजुर।
निर्मला काण्डमा पनि जुन अभियुक्त भनेर ल्याइयो मानसिक बिरामी भन्ने भनेर पछि होइन,
जो संसदमा पनि बादल के अरे गृहमन्त्री बादलज्यूले चाहिँ 3 जनाको नाम सार्वजनिक गर्नुभएको थियो, आज चाहिँ दोषी होइनन् भनेर छोडिएको छ,
त्यतिखेर उनलाई फाँसी हुन सक्थ्यो कि सक्दैन थियो, प्रक्रियामा जान्थ्यो कि जाँदैन थियो, यस्तो थियो भने।
दिएको भए दिएको भए।
यस्तो त्यो त तपाईँले हामीलाई भन्दा पनि त्यो त प्रशासन, प्रहरी प्रशासनले द्रुत गतिमा अपराधीलाई सार्वजनिक गराउन सक्नु उहाँहरूको कमजोरी हो। एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती बलात्कारी होस् भनेर उहाँ ठहराइदिनु उहाँहरूको गल्ती हो होइन।
त्यो कारणले यो प्रश्न अब हामी सबै पत्रकार मित्र तपाईँ हामी मिलेर प्रशासनलाई प्रहरीलाई भनौँ न, हामी सबैको जिम्मेवारी हो नि त। एउटा अभियानकर्ताको चाहिँ गाउँमा गएर यो अपराध हो, गर्न हुँदैन, पीडामा परेको मान्छेले चाहिँ केस दर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। हामीले चाहिँ त्यति भएर चेतना दिने मात्रै हो, हामी डलरको खेती गर्ने पनि होइन, हाम्रा ठुल्ठुला संस्था पनि छैन, पार्टीका कार्यकर्ता पनि होइन। तपाईँ जस्तै मेरो पनि समाजमा कर्तव्य छ, तपाईँ हामी मिलेर गर्ने हो नि त हिंसा न्यूनीकरण त।
होइन, हामीले यसमा एउटा गरिब निमुखाको कमजोरको न्यायमा पहुँच एकदमै कमजोर भएको बेलामा हामीले फाँसी फाँसी भनिराख्दाखेरि यसको कार्यान्वयन पक्ष कतातिर जान्छ भन्ने हाम्रो मुख्य अहिले चासो देखिएको छ।
हजुर हजुर एकदम सर, एकदम एकदम त्यो त एकदम कमै छ सर। अहिले सर कस्तो भन्दाखेरि तमाम आज नेताका छोरीहरू बलात्कृत भएका समाचार तपाईँ देखिसक्नु हुँदैन।
के भन्नुहुन्छ?
ठुला बडाका राजनीतिक पहुँच हुने कर्मचारीका छोरी बलात्कार भएको तपाईँ सुन्नु हुँदैन। बलात्कार त गरिबका, सीमान्त गरिबका, जसको राजनीतिकमा पहुँच छैन, जसका चाहिँ ठाउँमा मान्छे छैनन्, तिनैका छोरीहरू बलात्कृत हुने, उनीहरूले न्याय नपाउने र न्याय महँगो पनि छ हाम्रो। हेर्नुहोस्, एउटा बलात्कार भएको नानीले न्याय पाउनका लागि ऊ मृत्यु पश्चात पनि न्याय पाउँदैन। धेरै ज्वलन्त उदाहरण पनि छन्। त्यो कारणले म चाहिँ मेरा पत्रकार मित्रलाई के भन्छु भने हामी सबैको साझा एजेन्डा भएको कारणले हजुर हामी हातेमालो गरेर यस अभियानमा सरकारलाई सघाउन धेरै जरुरी छ।
यदि यो निर्दोष मान्छेलाई ल्याइदियो होइन, ऊ मरिसक्यो होइन, फेरि ऊ चाहिँ निर्दोष साबित भयो भने के गर्ने अब?
हजुर हजुर, त्यो त सरकारले तीव्र रूपमा यो अपराधी हो कि होइन भने छुट्याउन सरकारको जिम्मेवारी हो नि त। त्यसका लागि सरकारलाई अपराधी को हो, दोषी को हो, त्यसलाई मात्रै झुन्ड्याइयोस् भनेर तपाईँ हामीले सहयोग गर्ने हो।
तर निर्णय त छिटो गर्नुपर्ने।
स्कुलमा पढेको थिएँ कि हेड सर छ त्यतिखेर।
होइन, धेरै बेर भएपछि भाइरस
नयाँ हालिदिनु है।
फ्रेसमा आउँछ। सन्ध्या पनि काट्ने हो।
सन्ध्या कुरा काट्ছি।
यहाँ सन्ध्या त्यहाँ अघिदेखि
हामी सबैले चाहिँ हाम्रै व्यक्तिगतता हो क्या यो, कसैले
दाइ अघिको डायरीहरू
कैँची चलाउन आउँछ?
कपाल खै, पानी खै, पानी खै।
कति नम्बर प्रदेश तपाईँको घर? त हामी पनि 2 नम्बरको छु क्या दाजु।
मुख छिर्छ कपाल फेरि।
त आफ्नै प्रदेशको दाजु छ।
तिनजना आएको होइन सर? तिनजना आएको होइन? यहाँ जानेको काम गरौँ न हौ साथीहरू, यसरी त हामी पछि छौँ त।
सेभिङ सेट दिनु, मैले पनि काट्छु। म गरिदिन्छु। ए मान्छे मर्दा हामीले घाटमा आएको।
प्लेट अरू पनि छ होइन हामीसँग सर? अरू छ यहाँ राखौँ।
कस्तो फोन बजिरहेछ हौ, साइलेन्स गरौँ।
यो कपाल राख ल सन्ध्या।
त्यो पेपरमा राख्नु।
काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ? कता जानुभयो?
भाइ पनि है।
तिनजना आउनु भएको होइन?
एकैचोटि काटौँ, एकैचोटि अरू पनि।
सुरुवात सुरु गर्दै गरौँ न खोइ।
खोइ काटिदिनु मान्छे।
भाइ तिमी आउन।